दुनियाँको सबैभन्दा खतरनाक जेल, जुन जेल नर्कभन्दा पनि बेत्तर छ, त्यो जेलमा कस्ता कैदी छन् त? आखिर त्यो जेल किन नर्कभन्दा बेत्तर छ त? जान्न भिडियो अन्तिमसम्म हेर्नुहोला। एल साल्भाडोरको सिकट जेल हो यो। यो जेलमा मार्च 2022 मा समातिएका 64,000 जना कैदी, जुन दुई ग्याङका पुरै सदस्य राख्न 2023 मा बनाइएको हो। यो जेललाई ग्याङस्टार र आतंकवादीको जेल भनेर पनि चिनिने गर्छ। यो जेलको सुरक्षा यति कडा छ कि त्यहाँदेखि भाग्न मुस्किल मात्र होइन, नामुमकिन छ। यो जेलदेखि भित्र र बाहिर गर्न सिर्फ एउटा मात्रै गेट छ। यो ल्याटिन अमेरिकाको सबैभन्दा ठुलो जेल हो, जुन 8देखि 10 फुटबल ग्राउन्डभन्दा ठुलो छ। कुनै दिन पुरै सिटीभरि राज गरेर बसेका यी ग्याङस्टरहरू आज यो जेलमा जाकिएका छन्। पुरै हतियारले भरिएका गार्डहरूको अगाडि त्यहाँ कसैको पनि चु बोल्ने हिम्मत छैन। 2022 मा बनेको यो जेल धेरै ठुलो छ। यो जेल करिब 410 एकड एरियामा फैलिएको छ। यो जेलको एरियाभित्र पनि आठ अलग अलग जेल छन्। दुईवटा दुईवटा जेललाई 3 मिटर अग्लो वाल र काँडे तारले घेरिएको छ र यो पुरै एरियालाई चाहिँ 9 मिटर अग्लो वाल र 3 मिटर अग्लो काँडे तारले घेरिएको छ, जुन तारमा 15,000 भोल्टेज भन्दा बढीको करेन्ट र प्रत्येक कुनामा गरेर 19वटा वाच टावर छन्। यहाँको पुरै डिजाइन हेर्दा भाग्न मुस्किल मात्र होइन, नामुमकिन छ। यो जेलभित्र सबै कैदीले सेतो टी-सर्ट, हाफ प्यान्ट र चप्पल लगाएका छन्। त्यहाँ धेरैजसो कैदी 20देखि 25 वर्ष उमेरका छन्। यिनीहरूले हजारौँ मासुम मानिसहरूलाई मारेका हुन्।
त्यहाँ बनाइएको
पहेँलो लाइनभन्दा अगाडि कोही पनि जान पाइन्न र यहाँ रहेका प्रत्येक कैदीलाई जिन्दगीभरको जेल सजाय सुनाइएको छ। त्यसैले यिनीहरू कहिल्यै बाहिर निस्किन पनि पाउन्नन् र कहिल्यै सूर्यको किरण देख्न पनि पाउन्नन्। यिनीहरूको भविष्य केही पनि छैन। र त्यहाँ अगाडि साइडमा रहेको चाहिँ टोयलेट हो, जहाँ एउटा रुममा दुईवटा टोयलेट छन् र सबैको अगाडि खुल्ला नै टोयलेट फेर्नु पर्ने हुन्छ।
यिनीहरू यहीँ।
फलामको बेडमा सुत्ने गर्छन्। न त यिनीहरूसँग राम्रो गद्दा नै छ, न त सिरानी छ, त मात्र एउटा सेतो टावल र यिनीहरूले लगाएको युनिफर्म। यिनीहरूले यति क्राइम गरेका छन् कि बाहिर, त्यही भएर यस्तो नर्क जस्तो जेलमा सजाय काट्दैछन्। यिनीहरूको हेल्थको ख्याल गर्दै प्रत्येक दुई दुई हप्तामा यिनीहरूको कपाल काटिदिने गर्दछन्। यिनीहरूले आफ्नो मुख र शरीरभरि ट्याटु भरेका छन्। MS-13 र 13 अङ्क जनाउने ट्याटुले MS-13 ग्याङको रिप्रेजेन्ट गर्दो रहेछ र अर्को ग्याङले चाहिँ मेम्बर 18 र 666 ले 18 सम्म जोड्ने राक्षसको रूप सम्झिँदा रहेछन्। र मुखभरि ट्याटु भरेका चाहिँ यिनीहरूको ग्रुपका ठुल्ठुला मान्छे र ग्रुप लिडर रहेछन्। कुनै समयमा एल साल्भाडोरको बाटोमा हिँड्दा यस्ता मानिससँग ठोकिनु भनेको आफ्नो मृत्यु आफ्नो अगाडि देख्नु रहेछ। आँसुको ट्याटुले चाहिँ मानिसको हत्या गरेको जनाउँदो रहेछ र तीनवटा आँसुवाला ट्याटुले चाहिँ धेरैभन्दा धेरै मानिसको हत्या गरेको जनाउँदो रहेछ। यति सानो उमेरमै ग्याङ बनाउने, हिँड्ने, दिनदाडै मान्छेलाई लुट्ने र हत्या गर्ने कारणले गर्दा यिनीहरू यो जेलमा जाकिएका छन्। गार्ड र हजारौँ क्यामेराबाट त्यहाँको नजर राखिएको छ ताकि कोही कैदीले गल्ती नगरून् भनेर। र त्यहाँको लाइट चाहिँ चौबिसै घन्टा बलिरहेको छ र त्यो लाइटले गर्दा कैदीलाई सुत्न पनि डिस्टर्ब हुन्छ। त्यसैले सेतो टावलले मुख ढाकेर सुत्ने गर्दछन्। यो जेलमा यिनीहरूले गरेको पाप यानि कि अपराधको सजाय काट्दैछन्। यिनीहरूले सयौँ मान्छेको हत्या गरे, सयौँ मान्छेलाई लुटे, सयौँ मान्छेलाई घर परिवारबाट अलग गराए र त्यसैले अहिले यहाँ जेलमा जाकिएका छन्। के यो जेल सजाय यिनीहरूले गरेको अपराधको पर्मानेन्ट सल्युसन हो त? हामीले केही पनि भन्न सक्दैनौँ, त्यो त त्यहाँको सरकारको हातमा छ। यति भन्दै म यो भिडियोबाट बिदा लिन चाहन्छु र हजुरलाई यो भिडियो कस्तो लाग्यो कमेन्टमा बताइदिनु होला र अब यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र कमेन्टमा नेक्स्ट भनेर कमेन्ट गरिदिनु होला। धन्यवाद।